पूर्वाधारमा मात्रै 1300 अर्ब खर्च गर्नुपर्छ, जबकि राजस्व उठ्छ 1000 र 1100 अर्बको बिचमा। त्यस कारणले ऋण आवश्यक छ कि छैन भन्ने कुरो यसैले तथ्याङ्क दिन्छ, हामीलाई ऋण आवश्यक छ।
सरकार कर्जा लिन अगाडि बढिरहेको छ, निजी क्षेत्र कर्जा लिएर जाउँ न भन्छ ब्याङ्क, कोही पनि जाँदैन कर्जा लिन।
अब ऋण कि अनुदान भनेका छौँ, तर यसको पछाडिको आयाम मैले भने हामी कुन अवस्थामा छौँ। अब 2000 अब एक वर्षपछि अझ अवस्था गिर्दो हुन्छ, त्यसपछि अझ गिर्दो हुन्छ। यही किसिमको क्षमता जसरी कुटनीतिमा उत्ताउलोपन कमजोरी छ।
अब एउटा एग्रिमेन्ट भइसक्यो, अन्तर्राष्ट्रिय रूपमा यो अगाडि आइसक्यो, अब यसको कार्यान्वयन कसरी गर्ने?
इन्फ्लुएन्स अफ इन्फ्लुएन्सियल पोलिटिक्स भने डिप्लोमेसी भने अब 10वटा प्रोजेक्ट छ, प्रोजेक्ट वाइज नेगोसिएसन गर्ने भनेको छ।
त्रिशुली देवीघाट 14 मेगावाट भारत सरकारले बनाइदिए होइन, आजको दिनमा सरकारले अनुरोध गर्नु परिरहेको देख्नु भएको छ।
अब अहिले गएर हामीले के गर्यौँ भने हामीले जहिले पनि एक चाइना नीति, एक चाइना प्रिन्सिपल पनि मान्यौँ। चीन एक हुनुपर्छ, चीन अखण्ड हुनुपर्छ, चीनका आफ्नो भूभाग चीनकै उनमा पर्छ भन्ने थियो।
त्यसले के भन्छ भन्दाखेरि नेपालको फरेन पोलिसीमा असल छिमेकीको नीति, त्यो असल छिमेकीको नीति चीनसँगको के हो भन्दाखेरि एक चीन नीतिमा मन वचन कर्मले पालना गर्ने चाइनाको डिमान्ड त्यो छ नेपालप्रति।
हामीसँग बहसका लागि यो विषयका जानकार तीनजना अब्बल व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूका कुरा सुन्नु छ र बीआरआईलाई अझ गहिरो गरी हामीले बुझ्नु छ। बीआरआई अब पेचिलो होइन, अब कार्यान्वयनको बाटोमा अगाडि बढिसकेको छ। बीआरआई कार्यान्वयन पछिको देश हामीले कस्तो देखाउँला, आजका तीनजना विज्ञहरूले हामीलाई भोलिको देशको तस्बिर हाम्रो आँखामा ल्याइदिनुहुनेछ। आजको कार्यक्रमका बारे प्रश्न पारिदिनु हुन अथवा बताइदिनु हुनका लागि र सँगै उपस्थित हामीलाई स्वागत गरिदिनु हुनका लागि फ्रेन्ड्स अन the क्लाउडका अध्यक्ष शोभित उप्रेतीज्यूलाई आमन्त्रण गर्दछु।
नमस्ते, शुभ बिहानी। आज हामीले विशेष खालको कार्यक्रम गरेका छौँ र हामीले भर्खरै नेपाल र हाम्रो मित्र राष्ट्र चीन बिचमा 2017मा भएको बीआरआई सम्बन्धी एमओयुको सन्दर्भमा र हालसालै एउटा फ्रेमवर्क एग्रिमेन्ट भइसकेको छ र कार्यान्वयनको कुराको लागि पनि पहिलो चरणमा केही आयोजनाहरू पनि सरकारबाट प्रस्ताव भएका छन्, दुवै पक्षबाट त्यसमा हस्ताक्षर भएको छ, उच्चस्तरीय हस्ताक्षर भएको छ। यस सन्दर्भमा देशभित्र अलिकति हस्ताक्षर भइसक्यो, सिग्नेचर सबै कुरा सिद्धिसक्यो, फेरि बहस यदा कदा कन्फ्युज देखिएको हुनाले यो के हो भन्ने सन्दर्भमा यस सम्बन्धी चासो राख्ने विज्ञहरूलाई हामीले बोलाएर यसको बारेमा सामान्य जानकारी लिन पनि खोजेका हौँ र बुझ्न पनि खोजेका हौँ। सामान्यतया अहिले हाम्रो नेपाली समाजमा के रह्यो भने भाषा बीआरआई भनेको एउटा कुनै फाइनेन्सियल संस्था हो, एउटा ऋण लिने मात्रै कुराहरूको मात्रै कुरा हुन्छ, ऋण लिने कि अनुदान लिने कि पैसा लिने कि, मतलब पैसा सम्बन्धित कुरा मात्रै एक पाटो मात्रै हामीले हेरिएको देखियो। र सामान्यतया बीआरआई भनेको एउटा ठुलो एउटा फ्रेमवर्क हो, धेरैवटा इनिसिएसनहरू छन् त्यसमा दुई देशका बिचका सम्बन्धका कुराहरू छन्। यो चाहिँ मित्र राष्ट्र जनवादी गणतन्त्र चीनका वर्तमान राष्ट्रपतिले अन्तर्राष्ट्रिय सम्बन्ध स्थापित गर्नलाई सारेको एउटा सैद्धान्तिक अवधारणा हो, यो एउटा फ्रेमवर्क हो बीआरआई कन्ट्री, जो चाहिँ सिल्क रोडबाट स्थापित भएको हो। र यसमा सांस्कृतिक कुराहरू पनि छन्, शैक्षिक कुराहरू पनि छन्, टेक्निकल आदान प्रदानका कुराहरू पनि छन्। तर हामीका एउटै मात्रै भाषा ऋण कि अनुदान भन्ने कुरामा मात्रै गयो। तर ऋण र अनुदान भन्ने कुरा चाहिँ भोलि आयोजना वाइज छलफल हुने कुरा हो। आवश्यक पर्दा जसरी हामी अरू फाइनेन्सियल संस्थाहरूमा काम गर्छौँ, एडिबी, वर्ल्ड ब्याङ्क जस्ता संस्थाहरूमा काम गर्छौँ, त्यहाँ जसरी हामी शर्तहरू राख्छौँ त्यही कुरा भोलि चाहिँ एउटा फाइनेन्सियल कुरामा आउने हो। तर यसभित्र रहेका अन्य कुराहरूले पनि हाम्रो भर्खरै समृद्ध देश, समृद्ध छिमेकीको समृद्धि हामी यो देशमा कसरी ल्याउने र त्यो बीआरआई फ्रेमवर्कमा बसेर हामी के के गर्न सक्छौँ भन्ने सन्दर्भमा अब एउटा एग्रिमेन्ट भइसक्यो, अन्तर्राष्ट्रिय रूपमा यो अगाडि आइसक्यो, अब यसको कार्यान्वयन कसरी गर्ने, कार्यान्वयन कसरी हुन्छ भन्ने सन्दर्भमा हामी आज हाम्रा कुराभन्दा विज्ञहरूकै कुरा सुन्छौँ।
राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष, नेपाली राजनीतिका एक अत्यन्तै आशा लाग्दा प्रभावशाली नेता गोविन्द दाइलाई प्रशंसा मन पर्दैन।
भयो, अब धेरै
म उहाँलाई मन्तव्यका लागि आमन्त्रण गर्छु।
जसरी अहिले हामी एमसिसी पछि बीआरआईको विभिन्न आयाममा प्रो एन्ड कन्ट्रा भएर बहस गरेका छौँ, यो चाहिँ साँच्चै नेपालको एउटा लोकतान्त्रिक प्रणालीको चाहिँ एउटा राम्रो आयाम हो, किनभने जनता जनताले सूचित हुने पाएको छ अनि पछि जब कार्यान्वयनमा जाँदाखेरि विवाद कम हुन्छ। यो चाहिँ एकदम राम्रो, पहिला गोप्य राख्ने पछि गर्ने जुन थियो पहिलाको चलन, त्यसमा ब्रेक थ्रु भएको छ। अरू कुरा अब अहिले संसारमै हेऱ्यो भने वास्तवमा दुईटा सिभिलाइजेसनको पुरा चाहिँ एकदम तातो भइरहेछ। एउटा पूर्वीय हाम्रो जुन सिभिलाइजेसन छ, अब यहाँ अहिले सबैले हेऱ्यो भने सर्ट प्यान्टहरू लाएको छन्, यो सबै बेलायती संस्कृति हो। जब उनीहरूले उपनिवेश बनाए, अब हामीले हाम्रो दौरा सुरुवाल भोटो फालेर कोट प्यान्ट टाई लगाउन थाल्यौँ, किनभने त्यो अङ्ग्रेजी सिक्न थाल्यौँ, हाम्रो बाथरुम पनि त्यसै हुन थाल्यो, त्यही संस्कार थियो। अब अहिले जो अलिकति इकोनोमिक माइटी भएर आउँछ, अलिकति पावरफुल भएर आउँछ, उसले चाहिँ संसारभरि इतिहासमै यो इन्फ्लुएन्स आयो, रोमनदेखि लिएर सबैले गर्ने चलन आएको छ। अहिले हाम्रो उत्तरतिरको एउटा मुलुक पनि एकदम आर्थिक रूपले, सामरिक रूपले र कूटनीतिक रूपले एकदम सबल हुँदै आएको छ। उसँग साँच्चै भन्यो भने उसँग भएको डलरको डिपोजिट हेर्नुहुन्छ भने धेरै राष्ट्रहरूको जिडिपी बराबरै जति छ। अब अहिले त $2 बिलियन साउदी अरेबियामा बोन्ड जारी गर्यो चाइनाले। त्यस कारणले अब डलरको अवस्था के हुन्छ भन्ने कुरा डलर निकाल्ने देशले भन्दा पनि चिनले चाहिँ त्यसलाई चाहिँ अलिकति इन्फ्लुएन्स गर्ने अवस्थामा पुगिसकेको छ। त्यस कारणले यो अलिकति हामी, तर हामी सौभाग्यले भनौँ अथवा परिस्थितिले हामी त्यस्तो दुईटा मुलुकहरूको बिचमा परेका छौँ। त्यस कारणले अहिले जुन विश्वमा परिवर्तन भइरहेको छ, विशेष गरी अमेरिकाको चुनाव, उक्रेन रसियाको उक्रेनमाथिको आक्रमण र मिडल इस्टमा जुन विभिन्न किसिमको उथलपुथल भएको छ, त्यसले त्यसको बाछिटा हामी कहाँ पनि आउँछ। किनभने ट्रम्पको हामीले देखेका छौँ, उहाँले युरोपमा भन्दा पनि इस्ट एसियामै बढी हङ्गामा मचाउने खालको उहाँका बाणीहरू चाहिँ सुनिएका छन्। उहाँले चाहिँ उक्रेन युरोपतिरको वारलाई अलि शान्त पारेर यतातिर चाहिँ बढी उहाँको नजर जाने देखिन्छ। त्यसमा अब दुईटा विशेष गरी राइजिङ पावर जुन चाइना छ, अब त्यसको र अमेरिकाको सम्बन्धले चाहिँ हामीलाई के असर गर्छ, त्यसमा हामी हाम्रो कूटनीतिक पहल कति हुन्छ, हाम्रो क्षमता कति हुन्छ, त्यसले चाहिँ ठुलो अर्थ राख्छ। त्यस कारणले यो बीआरआई पनि अब चिनको आफ्नो जसले भने पनि नभने पनि संसारभरि उसको अब एउटा एक प्रकार सुरक्षाको हिसाबले, कल्चरलको हिसाबले र अर्थको हिसाबले उसको चाहिँ आफ्नो अब नीति र सिद्धान्तमा सायद ग्रामर हेऱ्यो भने अथवा डिक्सनेरी भने अलिकति फरक पर्छ जस्तो लाग्छ। अब यो सही र बेसै म भनेको छैन, म तपाईँहरूलाई जस्ट पेस गरेको छलफलको विषय हो। अब हामीले वास्तवमा राणाहरूको पालामा बेलायतले हामीलाई 10 लाख भारु दिन्थ्यो प्रत्येक वर्ष। पद्म शमशेरले एकचोटि के पनि सोचेर होइन, यो 10 लाखले त हाइड्रो पावरमा लगानी गर्नुपर्छ कि भनेर पनि भनेको रहेछन् त्यति बेला राणाहरूले। त्यो 10 लाख जुन आउँथ्यो ब्रिटिसहरूले छोडेर जाँदाखेरि त्यो ब्रिटिसहरूको पालादेखि नै त्यो रहेछ। तर हामीले सहयोग लिन सुरु गरेको 2009 सालमा सानो गौचरणमा हवाई एयरपोर्ट बनाउनलाई हामीले सहायता ल्याएका छौँ इन्डियाबाट, पहिलो सहायता। र हामी 2028 सालसम्म हामी सहायता मात्रै ल्याएछौँ, कसैसित ऋण ल्याएको छैनौँ, आर्थिक प्रगति भएन। 2036 सालसम्म आउँदाखेरि हाम्रो अनुदानको अंश ऋणभन्दा धेरै ठुलो थियो। जब 36 पछि राजा वीरेन्द्रले एसियाली मापदण्डमा जाने भनेर भन्नुभयो, त्यसपछि तत्कालीन पञ्चहरूले व्यापक रूपमा ऋण लिएर हामी धेरै ऋणको भारीमा परेका थियौँ 48 सालमा 46 सालमा आउँदाखेरि। त्यस कारणले ऋण हेर्दाखेरि अब हाम्रो पहिलो पञ्चवर्षीय आयोजना सबै ऋणबाट अनुदानबाटै सम्पन्न गर्ने लक्ष्य राखेको थियो, त्यसमा अनुदानबाटै गरिएको जति काम थियो। त्यस कारणले हामीले ऋण लिने कि नलिने अब बीआरआईबाट भन्ने एउटा यहाँ ठुलो डिबेट छ। मैले यहाँहरूलाई अहिलेको अवस्था दर्शाइदिन्छु। नेपाल सरकारको अहिलेको अवस्था, हामी बजेटको 16%, त्यो भनेको करिब करिब 298 अर्ब पेन्सन र वृद्ध भत्तामा बाँड्छौँ। अनि बेला बेलामा हुने मन्त्रीजीहरूले गरेका घोषणाका छुटहरू त्यो करिब 2 खर्ब हामीले छुट दिनुपर्छ। र अहिले हामीले विशेष गरी केपी ओलीजी प्रधानमन्त्री हुँदाखेरि जो चाहिँ स्वाट्टै 3 गुणा ऋण गर्नुभयो, त्यसमा अलिकति पुनर्निर्माणको कुरा पनि छ, अलिकति उहाँका लहरका यो 165 निर्वाचन क्षेत्रमा अस्पतालहरूको लहरको पनि छ, लहरका योजना पनि छ। त्यसले गर्दाखेरि हाम्रो 6.75 खर्बबाट 18.5 खर्ब चाहिँ ऋण पुगेको थियो उहाँको 3.5 वर्ष कार्यकालमा। त्यो ऋण तिर्नलाई हामीले अहिले बजेटको करिब करिब 20% पैसा हामी ऋण तिर्नलाई बजेटमा छुट्याउँछौँ। भन्दाखेरि 16% सामाजिक भत्ता पेन्सन र 20% ऋण तिर्नलाई छुट्याउने 36% त्यहाँ गइसक्यो। 2 खर्ब हामीले विभिन्न छुटमा छुट्याउँछौँ, त्यो त्यहाँ नै गइसक्यो। र अहिले कन्ट्रीको अवस्था हेर्नुहुन्छ भनेदेखि हामीलाई करिब करिब निर्माण व्यवसायीहरूको काम सम्पन्न गरेको करिब करिब 48 अर्ब तिर्नु छ। 19 अर्ब बिल पेस गरेको, बाँकी काम सम्पन्न गरेको तर बिल पेस नगरिसकेको। र बेला बेलामा हाम्रा विद्वान राजनीतिज्ञहरूले घोषणा गरेका, सुरु गरेका आयोजना, टेन्डर गरेका आयोजना यदि सबै तिर्ने हो भने अहिले 7 खर्ब जति हामीलाई दायित्व पुरेको रहेछ। र हाम्रो पुँजीगत खर्च 352 अर्ब मात्रै हो। अब अहिले निर्माण भएको, अब आगामी दिनमा के गर्ने, अझै कहाँ गर्ने, त्यसैले अवस्था चाहिँ हाम्रो र हामीले करिब करिब 10,560 अर्ब जति अथवा 1100 अर्ब जति राजस्व उठाउँछौँ यो वर्ष। हामीले बजेट बनायौँ 1860 अर्बको, भनेपछि त्यो 8 खर्बको खाडल सबै ऋणबाट चलाउने हो यदि साँच्चै बजेट सबै खर्च गर्ने हो भने। र यता फेरि हामीले संयुक्त राष्ट्रसङ्घमा विभिन्न आइएनजिओ एनजिओमा गएर भाषण गर्छौँ, दिगो विकासको लक्ष्य हासिल गर्छौँ भनेर सबै दलले भन्छन्। त्यसको लागि हामीले करिब करिब 2000देखि 2200 अर्ब चाहिँ हामीले प्रत्येक वर्ष खर्च गर्नुपर्छ। पूर्वाधारमा मात्रै 1300 अर्ब खर्च गर्नुपर्छ, जबकि राजस्व उठ्छ 1000 र 1100 अर्बको बिचमा। त्यस कारणले ऋण आवश्यक छ कि छैन भन्ने कुरो यसैले तथ्याङ्क दिन्छ, हामीलाई ऋण आवश्यक छ। अघि हिरेन्द्र सरले भने जस्तै राजस्व बढाउने, त्यसले रेभिन्यू जेनेरेट गर्ने, आर्थिक गतिविधि बढाउने, रोजगारीका अवसर बढाउने र प्रतिफल दिने आयोजनामा हामीले ऋण लिनै पर्छ। अब कहाँबाट कति कुन दरमा ऋण लिने हो त्यो हामीले छलफल गर्ने कुरा हो। त्यस कारणले त्यो ऋण हामीले लिनै पर्छ, किनभने ऋण नलिकन अब हामी अगाडि बढ्ने हैसियत हामीले देख्दैनौँ। भर्खरै यहाँ कोही निजी क्षेत्रका साथी हुनुहुन्छ भने अहिले निजी क्षेत्रले गरेको अध्ययनअनुसार एग्रिगेट डिमान्ड करिब करिब 40% तल भएको छ। अनि मागमा 40% कमी हुनु भनेको राजस्वै गुम्ने हो। सिमेन्ट इन्डस्ट्रीहरू बन्द पनि भइसकेका छन्। त्यस कारणले ऋण लिने कि नलिने भन्ने डिबेटै छैन यहाँ। यदि विकास गर्ने भने ऋण लिनुपर्छ। हामीलाई ऋण जहाँबाट सस्तो पाउँछ, जसले दिन्छ, जसले सहुलियत दरमा दिन्छ, जस्तै विश्व ब्याङ्कले कहिलेकाहीँ 40 वर्षको तिर्नु पर्ने, 7 वर्षमा तिर्नै नपर्ने, 2% भन्दा सस्तो ब्याजमा दिन्छ, होइन? अब उसको आफ्ना टर्म्स एन्ड कन्डिसन। त्यस कारणले ऋण लिने नलिने भन्ने विवाद होइन। ऋण जसले सस्तोमा दिन्छ त्यहाँबाट ऋण लिनुपर्छ र उत्पादनशील आयोजना परियोजनामा लगानी गर्नुपर्छ। अब अर्को ऋण किन लिने? 2000 मैले आज सरसरी हेरेँ, 2013देखि चीन सरकारले हामीलाई पटक पटक दिने भनेको 100 अर्ब हामीले अहिलेसम्म खर्च गरेर रहन्छौँ, घोषणा भएका होइन, तर कार्यान्वयन नै नगएका। जाजरकोटको भूकम्पमा भारत सरकारले 1000 करोड भनेपछि 10 अर्ब रुपियाँ दिने भनेर चाहिँ त्यो पनि हामीले खर्च गरेर रहन्छौँ। विश्व ब्याङ्कको $1 बिलियन हाम्रो पोर्टफोलियो छ क्यारे, त्यसबाट दिने ऋण पनि हामीले खर्च गरेका छैनौँ। एडिबीको पैसा पनि हामीले खर्च गर्न सकेका छैनौँ। एक्जिम ब्याङ्कले 1%मा 40 वर्ष दिएको इन्डियाको पैसा पनि हामीले खर्च गर्न सकेका छैनौँ। अब यसमा कति होला टेक्निकल डिफिकल्टिज होलान्, तर पाएको ऋण, पाएको अनुदान पनि खर्च गर्न नसक्ने संयन्त्र हाम्रो छ। अब उता हेर्दाखेरि ऋणको आवश्यकता छ, यता हेर्दाखेरि पाएको अनुदान र ऋण पनि हामीले खर्च नगर्न सकेको चाहिँ अवस्था हाम्रो छ। त्यस कारणले ऋण लिने कि नलिने कि अनुदान लिने कि नलिने भन्ने बहसमा जानुभन्दा पहिला यी दुईटा आयामहरू हामीले चाहिँ राम्ररी के गर्नुपर्छ, किन हामीले खर्च गर्न सकेनौँ। आज पूर्व पश्चिम राजमार्ग चाहिँ अर्थतन्त्रको मेरुदण्डै हो, सप्लाई चेनको। उत्तर दक्षिण कोरिडोर पनि त्यो पनि मेरुदण्डै हो। अहिले हामीले चिनिया सरकारसित अरूभन्दा पनि यो उत्तर दक्षिण तिनवटा कोरिडोरमा राम्रो दुई लाइनको बाटो बनाउने, त्यसले पर्यटनदेखि लिएर सबै, किनभने हाम्रो अल्टिच्युड हो नि त नेपालको धन भनेको त। अमेरिकनहरू रिसर्च गर्न आउँछन्, इन्डियनहरू गर्मीबाट भागेर शीतलमा ताप्न आउँछन्, होइन? युरोप सबै ट्रेकिङ, हाम्रो सम्पत्ति भनेकै अल्टिच्युड हो। यिनी पानी सानी त पछि होला, तर अल्टिच्युड नै हो हाम्रो सम्पत्ति भनेको। चिसो मान्छे संसारभरिका मान्छे विभिन्न कारणले आउने, त्यस कारणले त्यहाँ चाहिँ पूर्वाधारहरू विकास गर्न हामी जानुपर्ने। त्यो चाहिँ हामीले अब ऋण कि अनुदान भनेका छौँ, तर यसको पछाडिको आयाम मैले भने हामी कुन अवस्थामा छौँ। अब 2000 अब एक वर्षपछि अझ अवस्था गिर्दो हुन्छ, त्यसपछि अझ गिर्दो हुन्छ। यही किसिमको क्षमता, जसरी कुटनीतिमा उत्ताउलोपन कमजोरी छ, सरकार सञ्चालनमा पनि त्यही उत्ताउलोपन र कमजोरी छ। नौटङ्की गर्छन्, प्रधानमन्त्रीले मन्त्रीसित कार्य सम्पादन काम गर्छ, मन्त्रीले सचिव, सचिवले डिजीसित, संसारमा नभएको नौटङ्की। त्यो काम नगर्ने त मन्त्रीलाई सट्ट हटाइदिनु भने किन त्यो एग्रिमेन्ट गर्नु पऱ्यो कार्य सम्पादन काले?
कुन कर्मचारीले घुमाएर यस्तो चाहिँ एउटा ल्यायो त्यही मान्यो नेताले हिँड्यो। त्यसो पनि कहीँ हुन्छ? प्रधानमन्त्रीले मन्त्रीसित कार्य सम्पर्क कुनै कन्ट्र्याक्टर हो र त्यो सचिव अथवा मन्त्री होइन। त्यस कारणले यो अवस्थाले गर्दाखेरि हाम्रो अलिकति समस्या छ। अब यहाँ अर्को एउटा कुरा बिआरआईमा अहिले बजारमा के छ भने प्रधानमन्त्री सायद त हिजो ऋण पनि लिन सक्छौँ भन्नुभयो क्यारे होइन, त्यो चाहिँ उहाँले इमान्दारी गर्नुभयो, त्यो चाहिँ सल्युट गर्नुपर्छ प्रधानमन्त्री त्यो भन्नुभएको भने। किनभने बिआरआई अन्तर्गत बुँदा जुन 4 बुँदा जुन belt and road framework of belt and road cooperation भन्ने नाम दिएको छ, समग्रमा बिआरआई कोअपरेसन नै हो त्यो। त्यसको बुँदा नम्बर 4 को भागमा भनिएको छ हामीले चाहिँ एड फाइनेन्सिङ मोडालिटीमा आपसी हितका सभरेन प्रोजेक्टहरूलाई चाहिँ सञ्चालन गर्नेछौँ भनेर चाहिँ त्यो ल्याङ्ग्वेज छ। त्यो भनेको मतलब तपाईँले सैद्धान्तिक रूपले बिआरआई अन्तर्गत ऋण लिन सक्नुहुन्छ भन्ने हो, ढोका खोल्नुभयो भन्ने हो। अब कुन प्रोजेक्टमा लिने, कति ऋण लिने, कति पर्सेन्टमा लिने, त्यो त सबै प्रोजेक्टहरू आइडेन्टिफाई गरेर त्यसको अध्ययन गरेर त्यसको डिपिआर गरेर हामीलाई यति पैसा चाहिन्छ भनेर बल्ल नेगोसिएसनको बेला थाहा हुने हो। त्यस कारणले अहिले बिआरआईबाट हामीले ऋण लिने सम्झौता गरेका छैनौँ भने सब बकवास हो। मेरै दलले पनि त्यो भनेको छ, त्यो बकवास हो। नलिन सकिन्छ, तर हामीले सैद्धान्तिक रूपले ऋण लिने ढोका खोलिसकेका छौँ। अब कुन प्रोजेक्टमा कसरी लिने अथवा कुन दरमा लिने भन्ने बहस मात्रै त्यहाँ बाँकी छ। त्यसकारणले अब यो त बहुदलीय व्यवस्था भएको देश हो, भोलि सरकारमा त काङ्ग्रेस नहुन पनि सक्छ, अर्को दल पनि हुनसक्छ। भोलि त्यति बेला त्यो दलले ऋण लिँदाखेरि नेपाली काङ्ग्रेससँग ऋण नले भन्ने नैतिकता चाहिँ हुँदैन। नेपाली काङ्ग्रेसले महँगो भयो त्यो प्रोजेक्टले हामीलाई प्रतिफल दिन्न भन्न मात्रै अधिकार राख्छ होइन। त्यसकारणले अथवा सम्झौताका शर्तहरू चाहिँ मान्य छैनन् भन्न चाहिँ राख्छ, तर ऋण लिने चाहिँ सैद्धान्तिक रूपले हामीले सहमति गरिसकेका छौँ। त्यस कारणले हामीले आवश्यक पर्ने ऋण अब चिनबाट लिन सक्छौँ। तर मुख्य कुरा के भयो भने हामी सबभन्दा चाहिँ अर्को पाटो हामीले चिनसित के लिने भन्ने कुरामा चाहिँ धेरै बहस अलिअलि देखिन्छ, सर्फेसियलहरू दुई चारवटा बुँदाहरू देखिन्छ। तर हामीले हेर्दै गर्दाखेरि चिनको अहिले इथियोपियामा सबै छाला धेरै उत्पादन हुने भएको हुनाले चिनले त्यहाँ गएर जुत्ता उत्पादन गरेर अमेरिका पठाउँछ। अब अमेरिका र चाहिँ अब जर्मनीलाई उद्योग राख्न दिने अनि हाम्रो जङ्गल धेरै बनाएर कार्बन बेच्ने, हाम्रो काठ चाहिँ मलेसियाबाट ल्याउने हाम्रो नीति गरेका छौँ होइन। हो, अब कुन क्षेत्रमा हामीले कार्बन व्यापार गर्ने हो त चिनसित सिक्नु पऱ्यो नि। अब यहाँको जङ्गल नाश नगर्ने, स्विजरल्यान्डलाई र जर्मनीलाई उद्योग राख्न दिने, अनि उनीहरूले $2-4 पर टन कार्बन भनेर दिन्छन्, मक्ख भएर भाषण गरेर यस्तो साइन गरेर भनेर मक्ख पर्ने, हाम्रो जङ्गल राखेर राखे अनि काठ चाहिँ मलेसियाबाट ल्याउने होइन। तपाईँलाई थाहा छ नि अब स्विडेनको त आइकिया भन्ने कम्पनी त संसारभरि छ होइन। उसले चाहिँ प्लटिङ गरेको छ सबै, 25 वर्षमा यो काट्छ, अर्को 25 वर्षमा के हुन्छ, ब्लक ब्लक बनाएर 25 वर्षमा। र फेरि हामी नेपाल यस्तो छौँ, सालको बुट आफै उम्रिन्छ, यहाँ रोप्नु पर्दैन। अरू देशमा साल रोप्नुपर्छ, हाम्रोमा पर्दैन, आफै नेचुरली उम्रिन्छ। अब यो किसिमको जुन डेभलपमेन्टको कन्सेप्ट छ त्यो पैसा ल्याएर बाटो गर्ने मात्रै होइन कि त्यो जुन डेभलपमेन्टको जुन एक प्रकारको कन्सेप्ट चाहिँ चाइनिजहरू ल्याएर यति चाँडै प्रगति गरे, त्यतातिर पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यस कारणले अब धेरै म त प्रश्न उत्तर हुन्छ भनेर आएको थिएँ। त्यस कारणले मैले के देखेको भने अहिले मुख्य कुरा हाम्रो यो बिआरआईको पाटोमा हेर्नुहुन्छ भने यसले बहस राम्रो गरायो। यो एमसिसीको पछिको एउटा राम्रो बहस हो, सबैले थाहा पाउने भयो। बिआरआईमा हामी छिर्यौँ, बिआरआई फ्रेमवर्कमा अब अनुदान र ऋण लिने भनेर हामी छिर्यौँ। अब यसको बाछिटाले कहाँ कहाँ हान्छ त्यसको तयारी राजनीतिक नेतृत्वले अथवा तिनलाई सल्लाह दिने, हाम्रो सर पनि सल्लाहकार हुनुहुन्थ्यो पहिले त, अहिले सम्पर्कै छैन। अनि त्यसले कसरी तयार गर्छन् त्यसको खै त अब त्यो कन्टिन्जेन्स प्लान भन्छ नि, अब यो भयो भने यो गर्ने भन्ने कन्टिन्जेन्स प्लान छैन। त्यसैले हामी यस्तो जियोपोलिटिकली यस्तो सेन्सिटिभ ठाउँमा छौँ अहिले। मान्नुहोस्, अब यहाँ ओपनली भन्न पाइन्छ पाइन्न, अबको लडाइँ भनेको एसिया र वेस्ट नै हो। एसियामा पनि अगाडि अग्रपन्थीमा चिन नै हो। आज डलरमा चिनले कब्जा गरिसक्यो, प्रविधिमा कब्जा गरिसक्यो, बजार कब्जा गरिसक्यो। अब पश्चिमाहरूलाई त्यो छटपटी भएकै छ।
त्यस कारण यो लडाइँ तिनीहरूकै हो। अब त्यो लडाइँ र यता फेरि हाम्रो जनै पनि काट्ने, फाल्ने, टोपी कपाल पनि काट्ने देश, हाम्रो भाषा, संस्कृति, धर्म, खुला सिमाना, हाम्रो झन्डै 80% आयात व्यापार, करिब करिब 40 करोड मान्छेहरू एक घन्टामा पुग्न सक्ने बजार, जुन अथाह सम्भावना बोकेको चाहिँ दक्षिण पनि छ। त्यस कारणले नेपालको नोक्सानी नहुने किसिमका उनीहरूको चासो पनि सम्बोधन गरिदिनुपर्छ। यो भन्न लजाउनु हुँदैन। हामीलाई नोक्सानी नहुने किसिमको उनीहरूको चासो, तर हामीलाई त्यो चासोले नोक्सानी नहुने भने त्यो चासो पनि हामीले एनालाइसिस गरेर जानुपर्ने हुन्छ। उत्तर दक्षिणसित लभ पार्दाखेरि उत्तरको के चासो हुन्छ, उत्तरसित लभ पार्दाखेरि दक्षिणको के चासो हुन्छ, त्यो चाहिँ त्यो हेर्नै पर्छ। तर त्यो चासोले हामीलाई नबिगारोस् मात्रै हो। तर त्यो सम्बोधन गरेर गयो भने, किनभने हामी अब सरले मालदिप्स त छुट्टै एउटा ठाउँमा छ नि त, श्रीलङ्का त अझ टापु नै छ। हामी त यस्तो दुईटा उदाउँदा सामरिक रूपले, आर्थिक रूपले उदाउँदा, प्रविधिका रूपले संसारभरि कूटनीति सञ्जालमा पहुँच बनाएका हिसाबले उदाउँदा दुईटा राष्ट्रको बिचमा यो एकदम अल्मलिएको, अस्थिर, अपरिपक्व कूटनीति बोकेको राष्ट्र छ। त्यस कारणले लहरमा आएर भावनामा बगेर चाहिँ कुनै पनि हामीले चाहिँ निर्णय चाहिँ गर्नु हुँदैन। त्यस कारणले त्यो निर्णयको, अहिले गरिने निर्णयको 10 वर्षपछि, 15 वर्षपछि र अरू हामीले गर्ने निर्णयले अन्त, किन हामीले देखिहाल्यौँ नि अस्ति डोनाल्ड लु आउनुभयो, को कोलाई भेट्नुभयो, किन सबैले लुकाउनु पऱ्यो, हामीलाई थाहा छ नि। त्यस कारणले यो जुन अब पुसको जाडोमा, मङ्सिरको जाडोमा काठमाडौँ जुन तातेको छ, त्यसमा हामी भावनामा नबगौँ। हाम्रो आर्थिक हैसियत अवस्थाको मैले पहिले नै चित्रण गरेँ, त्यो अवस्थाबाट अझ तल नखस्क्यौँ र भोलि हामी नाम नलिउँ। यी दुईटा शक्तिवान राष्ट्र र यी राष्ट्रहरूको प्रगतिबाट एक प्रकारले इन्भे भएको पश्चिमा राष्ट्रहरूको इन्ट्रेस्टमा को चपेटामा परेर नेपालले धेरै चिज गुमाउन नपरोस्। त्यसैले दुई समदुरी होइन, दुवैसित चाहिँ हामीले आफ्नो यो भूराजनीतिक अवस्थालाई ध्यानमा राखेर मुख्य कुरा हाम्रो राष्ट्र र हाम्रो व्यवस्था, लोकतान्त्रिक व्यवस्था जुन हाम्रो, हामी त स्वतन्त्र छौँ नि, अरू देशको हेर्नुहोस् न, एसियाभन्दा सबभन्दा बढी स्वतन्त्रता भएको देश हाम्रो हो। हामीले यहाँ जे पनि भन्न पाउँछौँ। यस्तो देश र हाम्रो जुन राष्ट्रिय अखण्डता जुन पृथ्वीनारायण शाहका पालादेखि नै हामी चाहिँ जुन धानेर आएका छौँ, त्यसलाई चाहिँ कायम गरेर जानुपर्छ। र यसमा मैले विनम्र, चाहे मिडिया हुन्, चाहे विज्ञ हुन्, चाहे राजनीतिज्ञ हुन्, भावनामा नबगिकन त्यसको दूरगामी प्रभाव हेरेर मात्रै आफ्नो विचार बनाउँ। किनभने हामीले देखेका छौँ, अब चिनबाट रेल बनाउनु त गजब हुन्थ्यो नि, तर चिनबाट रेल बनाउन भन्दा पनि अहिले तपाईँको चाहिँ नवलपरासीबाट केरुङसम्मको दुई लाइनको बाटो भएपछि गाडी लिएर सर धेरै टुरिस्ट पाउँथे कि। विकल्प पनि छन् नि हाम्रो देश होइन, किन उत्तर दक्षिण जोड्ने त विकल्प अरू पनि छन् नि, कोरिडोर उत्तर दक्षिण कोरिडोर त हाम्रै अवधारणा हो नि त, दुवै देशसित जोडिने भनेर। त्यस कारणले अहिले त्यो आवश्यकता हो कि रेल आवश्यकता हो, त्यो चाहिँ हामीले कस्ट बेनिफिट एनालाइसिस गरेर, त्यसको राजनीतिक आयाम एनालाइसिस गरेर र त्यसबाट हामी र हाम्रा भविष्यका पुस्ताले पाउन सक्ने आर्थिक लाभ, स्वाभिमान, स्वाधीनता र शिर ठाडो पारेर नेपाली भन्न सक्ने अवस्थामाथि आघात हुन्छ कि हुँदैन, त्यो हेरेर चाहिँ हामीले निर्णय गर्नुपर्छ। अहिले मैले यति नै राखेँ। हस्, धन्यवाद। जय नेपाल।
बीआरआई हामी सबैका लागि अब अपरिचित शब्द रहेन। अझ केही दिन अघि मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको चीन भ्रमण र त्यसपछि फ्रेमवर्कमा भएको सहमति र नेपाल सरकारले हिजो मात्रै सार्वजनिक गरेको उक्त फ्रेमवर्कको सम्पूर्ण पाठले बीआरआई कार्यान्वयन हुँदैछ भन्नेमा हामी ढुक्क हुने स्थिति सिर्जना भइसकेको छ। अब मन्तव्यका लागि बीआरआईमाथि आफ्नो धारणा राखिदिनका लागि हामीले आजका एकजना विज्ञ अतिथि अरुण कुमार सुवेदीज्यूलाई आग्रह गर्छौँ।
हिजो मात्रै बीआरआईका डकुमेन्ट्सहरू नेपाल सरकारले डिक्लासिफाइड गरिदिएको छ, सार्वजनिक गरेको छ। यो स्वागतयोग्य कुरो हो। यस्ता विषयहरूमा पहिले अरू राष्ट्रसितका सम्बन्ध र अरू राष्ट्रसित भएका सम्झौताको बारेमा जे जसरी बहस भयो, कतिमा आग्रह भयो होला, कतिमा तटस्थ भयो होला। अब यसमा पनि त्यस किसिमको नेपालमा चाहिँ तृणमूल तहसम्म पनि बहस हुन सक्दछ र यो राम्रो पक्ष हो। एउटा हामी लिबरल र डेमोक्रेटिक सोसाइटीमा बस्छौँ र यस्ता परिस्थितिहरू र यस्ता चाहिँ सरकारले यस्तो जति ट्रान्सपरेन्ट हुन्छ त्यसले चाहिँ परिणाम उति असल ल्याउँछ भन्ने लाग्छ मलाई र त्यसको लागि नेपाल सरकारलाई म धन्यवाद दिन चाहन्छु। अब आर्थिक नीतिमा, हामी आर्थिक नीतिमा चाहिँ कता कता गलत कोणबाट बहस गर्दैछौँ कि भन्ने मलाई लाग्छ। अनुदान ऋण, अनुदान ऋण, अनुदान ऋण भनिरहेका छौँ र के भने सरकार केन्द्रित बहस हामीहरूले गरिरहेको छौँ। यसले 2048 साललाई बेन्चमार्क मानेर नेपाललाई ब्रोडर स्पेक्ट्रममा हेर्नुभयो आर्थिक नीति र विधिमा भन्ने 2048 सालमा एउटा सिद्धान्त स्थापित भयो। ग्रोथ इन्जिन भनेको मुलुकको प्राइभेट सेक्टर हो र सरकारले कर्जा लिने होइन। अनुदान, अब अनुदान भर्खर सरकारको ढिकुटीमा पैसा भयो भने अनुदान पनि किन लिनु पर्यो र भिक्षा भने आफैमा पनि राम्रो विषय होइन, राम्रो चिज होइन। त्यसकारण कर्जा लिने काम, आर्थिक क्रियाकलाप गर्ने काम निजी क्षेत्रको, सरकारले कम कर्जा लिनुपर्छ, सामाजिक क्षेत्र मात्रै हेर्न पर्छ भन्ने एउटा मान्यता स्थापित भयो र त्यसअनुसार पहिलो उदारीकरणको अध्यायमा नेपाल प्रवेश गर्यो र आजको दिनसम्म पनि सरकारको रिभिन्यूलाई हेर्नुभयो भने, राजस्वलाई हेर्नुभयो भने त्यतिखेर उदारीकरण मार्फत आएका जुन इन्टरप्राइजेसहरू छन्, प्रतिष्ठानहरू छन्, तिनीहरूले नै बढी कन्ट्रिब्युसन गरिरहेका छ। ब्याङ्कहरूले कति कर तिर्छन् त्यतिखेरको उदारीकरणबाट आएका हुन् यत्रो ब्याङ्कहरू, यो क्षमताका ब्याङ्कहरू। आज मेडिकल कलेजहरूको मात्रै कति कर कलेक्सन भएको छ मेडिकल कलेजबाटहरू मात्रै, र प्राइभेट मेडिकल कलेजमा मात्रै 200 जनाभन्दा बढी गरिब विद्यार्थीहरूले छात्रवृत्तिमा पढिरहेका छन्। 48 सालभन्दा अगाडि भन्नुहुन्छ भने सेल्फ फाइनेन्स र छात्रवृत्ति, कोलम्बो प्लान भन्थ्यो, रसियाले कल्चरल सिट दिन्थ्यो, भारतले कल्चरल सिट दिन्थ्यो, त्यति गर्दाखेरि मुस्किलले 90 जनाले एमबिबिएस पढ्थे। आज कतिले पढिरहेका छ? यो एभिएसन सेक्टर कस्तो छ? 2035 सालमा 8 आना सुन बराबरको पैसा तिरेर विराटनगरबाट काठमाडौँ आउनु पर्थ्यो, अञ्चलाधीशको सिफारिसमा 15 दिन पछाडिको टिकट पाइन्थ्यो। आज एभिएसन सेक्टर कहाँ पुगेको छ र एभिएसनले कति तपाईँलाई कर कलेक्सन गरेर राज्यलाई दिइरहेको छ? त्यो 48 सालदेखि 48 साललाई बेन्चमार्क मान्दा त्यस पछाडिको नीति चाहिँ यतातिर गएर सरकारले त्यस पछाडि हेर्नु हो भने सरकारी कर्जा घटेर गएको छ र कम्पनीहरूले कर्जा अगाडि बढी लिएर राष्ट्रको आर्थिक क्रियाकलाप अगाडि बढेको छ। 63 साल पछाडिको अब अर्को अर्को अध्यायमा प्रवेश गरौँ। यसलाई म पोलिटिकल्ली भन्ने इकोनोमिक मात्रै, पोलिटिकल्ली त अब चाहिँ मतलब नेपाल मार्क्सिस्ट इन्सर्जेन्सी यति सफलतापूर्वक अवतरण गरेर सह अस्तित्वमा प्रजातान्त्रिक पद्धतिमा अगाडि बढेको संसारकै एउटा मुलुक नेपाल मात्रै हो। पोलिटिकल्ली त अलग स्थिति छ, तर मैले आर्थिक कोणबाट भने। त्यस पछाडि फिलोसफी परिवर्तन भयो। सरकारले सबै भारी बोक्नुपर्छ, सरकारले कर्जा लिनुपर्छ, सरकारले सबै दायित्व लिनुपर्छ, इन्फ्रास्ट्रक्चरदेखि लिएर अब म्यानुफ्याक्चरिङमा पनि सरकार नै क्रियाशील हुनुपर्छ भन्ने भाष्य जबरजस्त रूपमा आयो। र त्यस पछाडि अब हामीहरूको आजको विकासक्रम हुँदै हुँदै आजको दिनमा हेर्नुभयो भने के आयो भने निजी क्षेत्र ब्याङ्कमा कर्जा लिनै जान छोड्यो, ब्याङ्कमा पैसा छ निजी क्षेत्र कर्जा लिनै जान छोड्यो। ठिक्क उल्टो सरकार पेन्सनको लागि पनि ट्रेजरी बिल जारी गरिरहेको छ, आन्तरिक कर्जा उठाइरहेको छ। अझ अस्ति मात्रै 12 अरबको ओभरड्राफ्ट लिएर राष्ट्र ब्याङ्कबाट सरकारले पेन्सन हालेको छ। सरकार कर्जा लिन अगाडि बढिरहेको छ, निजी क्षेत्र कर्जा लिएर जाउँ न भन्छ ब्याङ्क, कोही पनि जाँदैन कर्जा लिन। तर यो सिरियस विषय हो र अहिलेको बहस भनेको आर्थिक रूपमा केन्द्रित हुँदाखेरि सरकार जब तपाईँ प्राइभेट सेक्टरले कर्जा लिएर आर्थिक क्रियाकलाप गरेर जिडिपी बढाउँछ भन्ने तपाईँ सोचमा अगाडि बढ्नुभयो भने तपाईँको राजस्व पनि आउँछ, तपाईँले अनुदान पनि माग्नु पर्दैन, राज्यले कर्जा पनि लिनु पर्दैन। हेर्नुहोस्, आज हाइड्रो पावर अथवा जलविद्युत निर्माणका लागि राज्यले ए देऊ न, पहिले 10 मेगावाट चीन सरकारको अनुदानमा बनाएको होइन हामीहरूले सुनकोशी। आजको दिनमा राज्यले 10-15 मेगावाटको बनाइदेऊ भनेर कुनै सरकारलाई तपाईँले अनुरोध गरेर देख्नु भएको छ? त्रिशुली देवीघाट 14 मेगावाट भारत सरकारले बनाइदिए होइन, आजको दिनमा सरकारले अनुरोध गर्नु परेर देख्नु भएको छ? कर्जा देऊ न, विद्युत बिजुली निर्माण गर्नु पर्यो भनेर सरकारले कर्जा बोक्नु परेको छ। एउटा क्षेत्रको जब यति सुन्दर अनुभव छ, तपाईँले आज इनर्जी एक्सपोर्ट गर्ने परिस्थितिमा पुगिराख्नु भएको छ, जनतालाई यत्रो इनर्जी आपूर्ति भइरहेको छ, लगभग लगभग 98% हाम्रो चाहिँ इलेक्ट्रिफिकेसन भइसक्यो मुलुक। त्यसबाट सिख लिएर तपाईँले अरू infrastructure, power trade, roadways, railways, metro transport सिस्टममा कर्पोरेट सेक्टरलाई अगाडि बढाएको भए सरकारमा कहिले पनि अनुदान र कर्जाको बहसै हुँदैन थियो। हाम्रो सरकारको ट्रेजरी पनि बढ्थ्यो र सरकारले सामाजिक क्षेत्रमा खर्च पनि गर्न सक्थ्यो, किसानहरूलाई सब्सिडी पनि दिन सक्थ्यो। त्यो मोडेलमा हामीहरू जब 63 सालदेखि रेट्रो गियरमा गयौँ इकोनोमिक पोलिसीबाट, त्यसको दुर्भाग्यपूर्ण परिणति स्वरूप आज हामीहरू अनुदान र ऋणको फाल्तु बहसमा हामीहरू उल्झिएका छौँ। समस्या चाहिँ यो हो, भारतको लिगमा चिनको रेल चढ्दैन, चिनको लिगमा भारतको रेल चढ्दैन। तिब्बतमा आएको चिनको रेल भनेको स्ट्यान्डर्ड गेजको हो, भारतको सबै ब्रोड गेज सिस्टम छ मेट्रो ट्रान्सपोर्ट सिस्टम बाहेक। उसको जति मेट्रो ट्रान्सपोर्ट सिस्टम छ त्यो चाहिँ स्ट्यान्डर्ड गेजकै छ, बाँकी जुन रेलवे प्रणाली छ त्यो ब्रोड गेजको छ। त्यो अवस्था नेपालको यत्रो भूगोलमा जब छरिएर बसेको जनसङ्ख्या भनेको होइन, आधिकारिक जनसङ्ख्या 3 करोड, अब माइग्रेन्ट वर्कर र बाहिर गएकाहरू चढाउँदाखेरि एक्टिभ जनसङ्ख्या कति छ मलाई लाग्दैन कि 2.25 करोडभन्दा माथि छ एक्टिभ जनसङ्ख्या। त्यो 2.25 करोडको जनसङ्ख्या यो अवस्थामा हरेक प्रोजेक्टको कमर्सियल र यो वित्तीय र आर्थिक लाभहानिको इन्डिकेटर हेरेर मात्रै प्रोजेक्ट लागू गर्ने कि नगर्ने भनेर हामीहरूले निर्णय गर्नुपर्छ। त्यो लाभहानिको इन्डिकेटर नआइकन न विरोध गर्न सकिन्छ न चाहिँ समर्थन गर्न सकिन्छ। तर जहाँसम्म अब अहिले सिगासेसम्म आएको छ पूर्वमा चिनिया रेल आएन होइन, त्यहाँदेखि पश्चिमपट्टि पूर्वपट्टि न्यान्ची, त्यो यार्लुङ स्याम्पोको किनार को सहर न्यान्चीसम्म पुगेको छ। मैले यो किन भनेर म सामरिक र रणनीतिक कुरा चर्चा गरिरहेको छु, त्यस कारण यो महत्त्वपूर्ण कुरा छ। दुईटा 140 140 करोडको जनसङ्ख्या दुईतिर छ हाम्रो। त्यो 140 करोडको उत्तरको 140 करोडको जनसङ्ख्याले दक्षिणको 140 करोडको जनसङ्ख्यालाई जोड्नका लागि तिनवटा पोइन्टमा, दुईटा पोइन्टमा आएर बसेको स्थिति देखिन्छ। एउटा सिगासे, सिगासेबाट नथुला महत 300 किलोमिटरको डिस्टेन्स हो। अब नियान्चीबाट मैले डिस्टेन्स चाहिँ त एक्ज्याक्टली भन्न सकिनँ। अब नियान्चीबाट ठ्याक्कै एउटा सानो पास पार गरेपछि, एउटा पास पार गरेपछि चाहिँ तबाङ आइपुग्छ, तबाङको छेउमा पर्छ। तबाङ भएपछि त तल ब्रह्मपुत्र भ्यालीतिर झर्न सजिलो भइहाल्यो। त्यो हिसाबले दुईटा इन्डियासित नियरेस्ट पोइन्टमा लगेर चाइनाले रेल राखेको अवस्था देखिन्छ अहिले। अब त्यस पछाडि अब चाइनालाई पनि कमर्सियल्ली कतिको भाइबल छ। अब सिगासेबाट सागापुरा, सागाबाट पाइकोत्सो लिएर आइज दक्षिण पूर्वमा, पाइकोत्सोबाट 5200 मिटरको माला पास पार गर, माला पासबाट फेरि तल एकदम स्टिप तल झर्नुपर्छ केरुङतिर झर्न झर, अनि त्यस पछाडि हाम्रो त्रिशुलीको किनारे किनार लिएर आउँदाखेरि यसको कस्ट कति, फाइनेन्सियल इन्डिकेटर के हुन्छ हैन, अब यसको चाहिँ मतलब इकोनोमिक इन्डिकेटरहरू के हुन्छ, यसको परिस्थिति के हुन्छ। तर म आफै पनि प्रोजेक्टहरू लिड गरिराखेको हुनाले कम्तीमा प्रोजेक्टको साइन्स र पैसाको साइन्स म जान्दछु, त्यसको बारेमा सूचित छु। 32 वर्ष भयो मैले यस क्षेत्रमा काम गरेको। त्यो हिसाबले जबसम्म 140 करोडको अर्को बजारलाई कनेक्ट गर्ने र काठमाडौँलाई पल्टी स्टेसन, लोड पल्टी भन्छ नि, पल्टी भनेको हैन बुधिया, लोड गुड्सको पल्टी स्टेसन र पेसेन्जरको पनि ट्रान्जिट स्टेसन जबसम्म हामीहरू बनाउँदैनौँ तबसम्म यो चाहिँ एक किसिमको स्वैर कल्पना हुने स्थिति म देख्दछु। दोस्रो आयो ट्रान्समिसन लाइन। ट्रान्समिसन लाइनमा जोग्राफी त त्यही हो, चाइनाले सबभन्दा बढी भनेको अहिले सागाको 4700 मिटरको अल्टिच्युडमा 220 केबीको सब स्टेसन बनाएको छ। यो चाहिँ यो गिनिज बुक अफ वर्ल्ड रेकर्डको थियो। त्यति अग्लो अल्टिच्युडमा काहीँ पनि रेकर्ड त छ कि छैन, तर त्यति अग्लो अल्टिच्युडमा त्यो सेगमेन्टको सब स्टेसन काहीँ पनि छैन मेरो जानकारीमा चाहिँ। अब त्यहाँसम्म पुर्याउन पनि हामीहरूले यताको बिजुली 220कै हामीहरूले सर्किट बनाएर लग्यौँ भने मल्टी सर्किट अब डबल सर्किट जति होला त्यहाँदेखि मलाई थाहा छैन सागादेखि चाहिँ लासासम्म कतिवटा सर्किट छ 220को, म त्यसको बारेमा जानकार छैन। तर लासाबाट गोलमोट ट्याङ्गुला हुँदै गोलमोटसम्म पनि र के अरे छिन्गाईसम्म र पूर्वतिर तपाईँको मेतोक न्यान्ची मेतोक हुँदै सिचुवानसम्म आम्दो क्रस गरेर सिचुवानसम्म मल्टी सर्किट 500 केभिएको ट्रान्समिसन लाइन छ। संसारमा सबैभन्दा हाई अल्टिच्युडको ट्रान्समिसन लाइन हो र संसारको सबभन्दा महँगो ट्रान्समिसन लाइन हो। पर युनिट कस्टको हिसाबले सबभन्दा महँगो ट्रान्समिसन लाइन बनाएको छ। अब त्यसमा हामीहरूले जोइन गरेर त्यतापट्टि बिजुली बेच्दाखेरि ट्रान्समिसन कस्ट कति पर्छ र हाम्रो यहाँबाट जेनेरेटिङ कस्ट र ट्रान्समिसन कस्ट दुइटैलाई एक ठाउँ राख्दाखेरि अब चाइनामा लगेर त्यो बिजुली बेच्दाखेरि चाहिँ कमर्सियली भाइबल छ कि छैन, यो पनि अर्को अध्ययनको विषय हो। त्यस कारण यी सबै त अध्ययन गरेर यसको वित्तीय र चाहिँ मतलब आर्थिक इन्डिकेटरहरू हेर्न पर्यो। त्यस पछाडि कर्जा र अनुदानको विषय, अब अनुदान त यस्ता हुँदैन। अब म यो अनुदान भन्ने चाहिँ अलिअलि फकत फकत कुरो पनि लागिरहेको छ। बिआरआईलाई एज फार I know होइन प्रोजेक्टको हकमा है, यसको कल्चरल आस्पेक्ट होला बिआरआईको होइन, सोसल आस्पेक्ट होला, त्यो होइन। तर प्रोजेक्टहरूको आस्पेक्टमा हेर्दाखेरि अहिलेसम्म जो अफ्रिकामा अभ्यास भयो होला, दक्षिण एसियामै अभ्यास भयो होइन, दक्षिण पूर्वी एसियामा अभ्यास भयो, त्यो सबै हेर्दाखेरि म चाहिँ के त्यो सबै हेर्दाखेरि के देख्छु भने चिनिया सरकारको मैत्रीपूर्ण उपस्थितिमा र चाहिँ मतलब प्राविधिक सरसहयोगमा समेत प्रोजेक्ट आइडेन्टिफाई हुन्छ र आइडेन्टिफाई भएको प्रोजेक्टलाई लगानी भनेको चाहिँ चिनको वित्तीय क्षेत्रबाट हुन्छ, ब्याङ्क र वित्तीय संस्थाहरूबाट। अब ब्याङ्क र वित्तीय संस्था चाहिँ तपाईँलाई अनुदान दिन बसेका होइनन् क्या, they are commercial entity. तपाईँलाई फाइदा हुन्छ लिनुहोस्, हुँदैन यस सरी नमस्कार गर्नुहोस्, यो बहसको विषय नै होइन। र जहाँसम्म जबकि यो कमर्सियल एन्टिटीबाट तपाईँलाई कर्जा आउँछ भन्ने कुरो यसको अरू ठाउँको अभ्यासबाट तपाईँ जानकार हुनुहुन्छ भने यो म छक्क परिरहेको छु, यो अनुदानको बहस किन गरिरहेको हो? अनुदान भनेर चिन सरकारले अनुदान 9 अरब दिएकै छ, पहिले पनि कति अरब दिन्छु भनेकै छ यार, तयारै छैन चिन सरकार। सरकारले अनुदान दिन सक्छ, तर अब I hardly believe कि बिआरआई अन्तर्गत अनुदान हुन्छ भनेर। बिआरआईको प्रोजेक्टको कुरा गर्दैछु, कल्चरल आस्पेक्टमा सरकारको आफ्नो नीति होला, त्यहाँ होला। जब चीन र भारतको सम्बन्ध हामीहरूबाट छिपाएर छिपेको छैन र हामीहरूले फेरि त्यो सम्बन्धमा केही भूमिका गर्न सक्ने स्थिति पनि छैन, किन आफ्नो लिमिटेसन त बुझ्नु पर्यो नि। मोदी र सी जिनपिङलाई एक ठाउँ राख्ने स्थिति र हैसियत हाम्रो आजसम्म चाहिँ छैन। भयो भने राम्रो कुरा हो, गर्वको कुरा हो। त्यो स्थितिमा आज 62देखि भन्नुहोस्, त्यहाँभन्दा अगाडिदेखि त्यसभन्दा पछाडिदेखिको सबै स्थिति होइन, पूरकता र टकरावको जुन वातावरण छ हाम्रा दुईटा छिमेकीहरूको, त्यो स्थितिबाट हेर्दाखेरि एकदम एक्सट्रिम तपाईँ चाहिँ मतलब एउटा रिजल्ट हेर्नुहोस्, किन एक्सट्रिम रिजल्टको पनि एक्सपेक्ट गर्नुपर्छ सामरिक र रणनीतिक विषयहरूमा। तिप्तालाबाट चाइना मिलिटरी कन्भोय हिँड्यो भने इन्डियासितको हाम्रो सम्पूर्ण बोर्डरिङ पोइन्टहरूमा आरामले जान सक्ने परिस्थिति छ। यो के यो म त के अरे भू राजनीति र यो भूसामरिक विषयलाई नै अब लामो समयदेखि पढाइआएको छु। त्यसकारण जोग्राफी चाहिँ मतलब सामरिक कुरामा एकदमै मिनिङफुल छ। नेपाल चाहिँ भू राजनीतिक र भू सामरिक हिसाबले हेर्दाखेरि चिनको लागि बोनस जोग्राफी हो, भारतको लागि कमजोर कडी हो, किन भारतको माथि छ। त्यो स्थितिमा अब भारत सबैभन्दा प्रिभेल गर्ने ठाउँ अन्डमान सागर, बङ्गालको खाडीमा। भारतको सबैभन्दा कमजोर कडी भूसामरिक हिसाबले 22 किलोमिटरको कार्टोग्राफिक इस्तुमस, जसलाई हामी सिलिगुडी कोरिडोर अथवा चिकन नेक भन्छौँ। र सिधा तिप्ताला र ओलङचुङ गोला भन्नुहोस् अथवा चाहिँ मतलब किमाथाङका र खाँदबारी जोडिएपछि कोशी पूर्वको चिकन नेकमा सिधा चाइना र इन्डिया जोडिन्छन्। यसमा दुईटा यहाँभन्दा अगाडिको इतिहासबाट धेरैले सिक्नुपर्छ। 71मा अथवा इन्दिरा गान्धी जब चाहिँ मतलब थिइन् 70-71मा, त्यो ठाउँमा म्यासिभ प्रेसर थियो। यता झापातिरबाट पनि चाहिँ नि हाम्रा चाहिँ मतलब झापाली साथीहरू आन्दोलन गर्दै हुनुहुन्थ्यो, उतापट्टि पनि चारु मुजुमदारहरू आन्दोलन गर्दै हुनुहुन्थ्यो। चारु मुजुमदारका नारा के थिए? किताब पढे भइहाल्छ, मलाई यहाँ बोल्न नलगाउनुहोस्। कहाँ थिए चारु मुजुमदार? कहाँको बासिन्दा? नक्सलबाडीको। नक्सलबाडी कहाँ पर्छ? त्यही कार्टोग्राफिक इस्तुमसमा पर्छ। अनि महाराज वीरेन्द्रको राज्याभिषेकमा आउँदाखेरि के के कुरा भए भन्ने कुरा चोग्यालको त्यतिखेरको सेक्रेटरी वाङदाले डिक्लासिफाइड गरिसकेका छन्। यो त सार्वजनिक रूपमा आइसकेका छ। त्यसको परिणाम 71मा नयाँ राष्ट्रको जन्म भयो बङ्गलादेश, 75मा सिक्किमको सोभरेन्टी गुम्यो। यो कनेक्टिभिटीबाट नेपालले दुर्घटना बिहोर्नु पर्दैन भन्ने कुराको प्रत्याभूति हाम्रो मित्र राष्ट्र चीनले पनि दिनुपर्छ। यो सजिलो विषय छैन। हामीले जसरी लिइरहेका छौँ संसारमा अहिलेको कन्टेक्स्टमा हेर्नुहोस्, यो ग्लोबल अर्डर कसरी चेन्ज भइरहेको छ र यो पोलिटिकल जोग्राफीको परिवर्तनको प्रसव म्यासिभली मध्यपूर्वदेखि लिएर अन्य क्षेत्रमा पनि एउटा चाहिँ 90मा पोलिटिकल जोग्राफीमा ठुलो परिवर्तनको परिस्थिति निर्माण भयो 90को वरिपरि। अहिले पनि त्यो परिस्थिति जसरी अन्तर्राष्ट्रिय स्तरमा देखा परिरहेको छ, यसको दबाब, सामरिक र रणनैतिक दबाब हामीसित कदाचित नपरोस्। हेर्नुहोस्, यो इमोसनमा त के गर्छ, इमोसनमा आएर मान्छेले आत्महत्या गर्छ कहिलेकाहीँ, इमोसनमै आएर मान्छे बलात्कारी हुन्छ। त्यसकारण इमोसन त आवेगमा कुरा होइन, यसलाई बडो गम्भीरतापूर्वक ग्रहण गरौँ भन्ने मेरो भद्र अनुरोध हो।
अब मन्तव्यका लागि कहिल्यै उमेरले बुढो नहुने हिरण्य दाईको घरमा गयो भने पत्रिकाको काटेर यति धेरै हैरानी गर्नुभएको छ कि त्यो भनी साध्यै छैन। उहाँलाई आवश्यक सामग्री कैँचीले काटेर राख्नुहुन्छ, त्यो जोख्यो भने 20औं 30औं केजी पुग्छ। मैले हिजो साँझ पनि दाई पत्रिका काट्दै हुनुहुन्छ कि भनेर फोन गरेको थिएँ कार्यक्रमलाई सम्झाउनका लागि। हरेक विषयमा आफूलाई अपडेट राख्नुहुने, आदरणीय हिरण्यलाल श्रेष्ठ चीनमाथि अझ बढी गहिरो अध्ययन राख्नुहुन्छ दाइले, परराष्ट्र मामिलामा उत्तिकै प्रखर हुनुहुन्छ, उहाँलाई मन्तव्यका लागि आग्रह गर्दछु।
वान डिजिटल गर भनेर 35वटा बिआरआईको प्रोजेक्टहरू सजेस्ट गरेको थियो नेपालले। वान डिजिटलमा गर भनेपछि 9वटा गरेको थियो, यसपालि 10वटा गर्यो। त्यो गर्दाखेरि चाहिँ के छ भन्दाखेरि अब चाइनिजहरू प्र्याक्टिकल पनि छन्। झापाको टावर र चाहिँ पार्क त छँदै थियो, अब डडेलधुराको यहाँको इन्फ्लुएन्स अफ इन्फ्लुएन्सियल पोलिटिक्स भने डिप्लोमेसी भने त्यो पनि राखेर डडेलधुरामा बनाएको छ। यसैले what BRI is not के होइन त, पार्टीलाई खुसी पार्नलाई मदन भण्डारी युनिभर्सिटी पनि परेको छ, नेताहरूलाई खुसी पार्नलाई यो दुईवटा प्रोजेक्ट परेको छ झापा र डडेलधुराको भने अब 10वटै प्रोजेक्ट छ, प्रोजेक्ट वाइज नेगोसिएसन गर्ने भनेको छ। अब ट्रान्सपेरेन्ट अझ हुन नसकेका कुरा के हो भन्दाखेरि यो फ्रेमवर्क फेरि पहिलो होइन, 2017मा तिनटै पार्टीले सही गरिसकेका छ। यही काङ्ग्रेसको परराष्ट्र प्रवक्ताले पनि सही गरेको डकुमेन्ट छ। नेपाली जनतालाई त्यो कस्तो एग्रिमेन्ट फ्रेमवर्कमा गरे हो त्यो जान्ने अधिकार छ, राइट टु नो। ल्याऊ पब्लिकली, डिबेट गर पब्लिक। यसपालि अलिअलि डिबेट भएको छ अरू बेलाभन्दा। अनुदान लिने ऋण नलिने भने अब 10वटामा अस्ति फरेन मिनिस्टरले भन्यो हो, ए प्राइभेट सेक्टरलाई ऋण लिन रोकेको छैन है हामीले भन्छ। अब प्राइभेट सेक्टरले ऋण लिन सक्ने भनेर उहाँहरूले नै भन्नुभएको छ। अहिले आएर कुरा अलिअलि फेर्दै हुनुहुन्छ। अहिले नेपालमा आइसकेपछि पार्टनर नेपाली काङ्ग्रेसले ऋण लिन हुन्छ भनेको हुनाले सरकारी टुट्ला भनेर ओलीजीले ऋणको उच्चारण गर्नु भएन। तर के छ भन्दाखेरि एड कोअपरेसन एसिस्टेन्स भन्ने भएपछि त्यसमा त दुवै छ। र अब मलाई के जान्न मन छ भने त्यो 10वटामा कुन चाहिँ लोनमा कुन चाहिँ ग्रान्टमा हामी जनतालाई सुसूचित गरी पाऊँ। जहिले पनि एग्रिमेन्ट गर्ने, गोप्य राख्ने, लागू नगर्ने, फेरि अर्को, यो त सेकेन्ड एग्रिमेन्ट हो। 17 साल 2017मै पहिलो एग्रिमेन्ट भएको थियो, फ्रेमवर्क एग्रिमेन्ट। त्यो नभएको हुनाले म चाहिँ त्यो पनि डिमान्ड गर्छु, कुन चाहिँ त्यो 10वटा मध्ये ग्रान्ट हो, एड हो, के ऋण हो, यो क्लियरली चाहिँ ल्याइदिनु पर्यो भन्ने मलाई लाग्छ। अब अर्को कुरो के छ भन्दाखेरि ग्लोबल उसमा हाम्रो जियो पोलिटिकल जुन स्ट्याटस नेपालको छ अहिले, त्यसले के भन्छ भन्दाखेरि नेपालको फरेन पोलिसीमा असल छिमेकीको नीति, त्यो असल छिमेकीको नीति चिनसँगको के हो भन्दाखेरि एक चीन नीतिमा मन वचन कर्मले पालना गर्ने, चाइनाको डिमान्ड त्यो छ नेपालप्रति। अब Nepal is no more landlocked, it is land link country. Xi Jinping आएर भनेको सबभन्दा घट लाग्दो कुरो नै त्यही छ। अब फेरि नाकाबन्दी लाउन सक्दैन। अनि त्यो विरोध गर्नेहरूले किन विरोध गर्छ भन्दाखेरि ओहो नेपाल त सोझो उभिने भयो, नेपाललाई चाइनालाई पनि त्यतिकै इम्पोर्टेन्स दिन थाल्यो भनेपछि जियो पोलिटिकल प्रेसरलाई खारिज गरेर सोझो उभिएर फेरि नाकाबन्दी लाउन नसक्ने स्टेजमा नेपाललाई ल्यान्ड लकबाट ल्यान्ड लिङ्क कन्ट्रीमा अपग्रेड गरेको छ भने त्यो हाम्रो नेसनल इन्ट्रेस्टमा छ, त्यो हाम्रो इन्डिपेन्डेन्सको इन्ट्रेस्टमा छ।